काका कस्तो लाग्दैछ तपाईँलाई?
बस्दै नहुने है।
भाँसियो त बाटो त है, बाफ्रे।
अनि अब यो कहाँ छिरेर उहाँ पुग्नु पऱ्यो।
फेरि त्यहाँ पुगेर फेरि यता तर्नु पर्यो। ल सकिँदैन, फेरि फर्क्यो फर्क्यो फर्क्यो।
हेलो नमस्ते अनि स्वागत छ तपाईहरुलाई नयाँ भिडियोमा। आजको भिडियोको सुरुवात भइसकेको छ अल्छेढुङ्गाबाट। देख्न सक्नुहुन्छ अल्छेढुङ्गाको पार्क जाने बाटो, साथमा हामी अगाडि बढिसकेको छौँ। आजको यात्रा एकदमै रोचक अनि एकदमै अफरोड, एकदम धुलोको यात्रा हुनेछ। हामी अहिले हस्पिटल चोकतर्फ लागिरहेको छौँ। साथीहरू, अहिले चाहिँ हामी खोटाङ दिक्तेल बजारको जिल्ला अस्पताल, खोटाङको जिल्ला अस्पतालमा चाहिँ हस्पिटलमा छौँ। दिक्तेल हस्पिटल अगाडि देख्न सक्नुहुन्छ तपाईँहरू। अब यहाँबाट अगाडि बढिरहेको छु। सिटिभिटी पढ्ने मान्छेहरूले एकदमै धेरै रूपमा यसले चाहिँ के गरिरहेछ भनेर हेरिरहनु भएको छ। एकदमै हामीलाई थाहा, उहाँलाई थाहा छैन भ्लग गर्दैछु भनेर। जिल्ला यो खोटाङको यो चाहिँ दिक्तेल बजारबाट छिर्ने जुन हाम्रो लफ्याङ जाने बाटो।
कति 2 वर्षमा कतिमा झिकायो?
यात्रा एकदम रमाइलोपूर्ण हामी काका भतिजको अगाडि बढिरहेको छ। हामी दिक्तेल बजारबाट अगाडि बढिसकेपछि यो धुलाम्मे रोडहरू छिचोल्दै अगाडि बढी नै रहेको छौँ। छेउमा देखिने नयाँ नयाँ दृश्यहरू हेर्दै रमाइलो गर्दै हामी अगाडि बढ्ने क्रम जारी छ। कहीँबाट अप्ठ्यारो कहीँबाट सजिलो हुँदै हामी अगाडि बढी नै रहेको छौँ।
कृषि प्रधान देशमा यो रोडमै हिलो लगाइदिएछ नि त हो। मारा रहेछ हिलो र धुलो, यति धुलो आउँछ नि अन्तिममा हिलो।
अब धुलो मात्रै आउँछ।
अब धुलो धुलो मात्रै हो ड्याङ डुङ। लो माथि यहाँ माथिको रहेछ रोड चाहिँ धुलोले हेर्नु नि तल। बाटो त मरद रहेछ मरद।
झनै त बाटो ओह्रालो छ।
हो घुम्थ्यौँ छ
अनितिर हिँडेर जाँदा पनि रक्सा पुगिन्छ हामी यहाँ घरबाट।
त्यो बाटो।
अनि त्यो ओह्रालो लाग्छ 2 घन्टा होइन खानी डाँडाको, अनि 2 घन्टा जति भणारे,
त्यो बाटो हिँडेर म पनि गएको छु एकचोटि त, आएको छु उतादेखि हिँडेर चाहिँ।
अनि अब भणारेदेखि 1-1.5 घन्टा हिँड्दा रक्सा पुगिहाल्छ।
बाटो त अनि ग्राभेल गरेको रहेछ।
भोलि त भरे त निस्किन्छ।
खोइ हिँड्नु पर्दो ठाउँ ठाउँमा। तल पुग्दा मान्छे नचिनिने हुने रहेछ। रोड छ ऊ माथि रोड खनेको, बाटो छ तल।
बाटो त है हेर्नु त काका, पुगिन्छ त आज हामी।
बाटो निर्माणको कार्य भइ नै रहेको रहेछ, तापनि अहिले रोडहरू एकदमै राम्रो, एकदमै त नभनौँ त्यही पनि अलिकति राम्रो छ। बाइकहरू कुद्छ, गाडीहरू कुद्छ, अलिकति राम्रै तरिकाले कुद्छ। यहाँ अलिक बढी धुलो अनि पहिला ग्राभल गरेको भत्किएको ठाउँहरू अलिकति बढी रहेछ, नत्र हामी एकदम रमाइलो साथ अगाडि बढी नै रहेका छौँ।
धुलो त होइन। जस काका कस्तो लाग्दैछ तपाईँलाई?
बच्चा नहुन्छ मेरो त है,
भाँसियो त।
घर खाने रहेछ।
त्यस्तो अब यो पुरै पिच नगरिकन गाडी मजाले कुद्दैन, गाडी त कुद्छ तै पनि यस्तै आउने।
होइन, अब हिँडेको त कुदिरहेको पऱ्यो बस्छ।
अझ माथि भेटेको भए के गर्थ्यो नि। धुलो त राम्रै आयो। काकाले एउटा मास्क किनेर लाउनु पर्ने रहेछ, पुरा बटारिएको बटारिएको गर्छ।
केही समयको हिँडाइपछि चाहिँ हामी गाडीलाई चाहिँ साप्सु खोलाको छेउमा राखेर हिँड्ने जमर्कोको साथ अगाडि बढ्छौँ। हामी जानुपर्ने ठाउँसम्म चाहिँ अहिले गाडी पुग्दैन अनि हामीलाई यहाँदेखि हिँड्दा सहज हुन्छ भनेर त्यहाँको मान्छेले भन्नुभयो र हामी हिँड्दैछौँ। केही समयको हिँडाइपछि यो खोला तर्नुपर्ने हुन्छ। अगाडि देखिरहनु भएको छ तपाईँहरूले साप्सु खोला होइन, तर्नुपर्ने हुन्छ। यहाँ तरेर चाहिँ हामी पारिपट्टि जान्छौँ। पारिपट्टि गएपछि के हुन्छ हेर्नुहोस् है त।
जहाँ पानी कम अलिकति कम छ त्यता त्यताबाट तर्नुपर्छ नि, तर तरिन्छ। खोला त त्यस्तो धेरै ठुलो छैन, तर अब जुत्ता फुकाल्नु पर्यो, चप्पलै लाएर आउनु पर्ने छ। म फेरि जुत्ता लाएर जा भन्नुभयो दिदीले। अनि आयो खोला चाहिँ होस् मजाकै रहेछ। सब यो खोला तर्नुपर्ने हुन्छ। हजुर बाटो गहिरो रहेछ नि त खोला त, ऊ त्यहाँनिरबाट तर्नुपर्छ होला हौ कि तरिन्छ यहीँबाट। सब हामी खोला तर्नु आँटेको, अनि खोला चाहिँ ठुलो छ कि खोला चाहिँ एकदमै। मेरो त भिज्ने भयो नि त काका। हो तरियो बल्ल बाटो त है बाफ्रे।
अनि अब यो कहाँ छिरेर उहाँ पुग्नु पऱ्यो।
अब फेरि त्यहाँ पुगेर फेरि यता तर्नु पऱ्यो, ल सकिँदैन, फेरि फर्क्यो फर्क्यो फर्क्यो, बेकारमा तरेको हामी त। फेरि फर्किनु आँटेको हामी चाहिँ तत्काल बाटो नभेटेको कारणले गर्दाखेरि खोला हेर्नु सक्नुहुन्छ।
सो आजको जर्नी हाम्रो
कस्तो लाग्यो तपाईँहरूलाई आजको कहानी? म तपाईँहरूलाई भोलिको भिडियोमा भन्नेछु। सो यो भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्दै फेरि अर्को भिडियो भेट्छु। बाई।